साथीहरू ल नमस्कार है। मैले तपाईहरुलाई जानकारी दिने क्रममा हालिराखेको छु। अब यो भिडियोको टाइटल छ हरिब समय आउँदैछ, खतरनाक समय आउँदैछ, अचानक हुन्छ है। जातिय युद्ध, यस्तो युद्ध हुँदैछ कि अब 2 महिनाभित्रमा है, यो जनवरीको 4 आयो, आज जनवरीको 4 हो। अब जनवरी, फेब्रुअरी, मार्चमा रक्तचन्द्र आउँछ 2 देखि 3 मा, त्यसपछि त उर्लिन सुरु गर्छ। खास त 17 गते, फेब्रुअरी 17 गते ग्रहण छ, ग्रहणमा औँसीको दिनमा ग्रहण छ है। ग्रहण औँसी भनेको कालो, कालो भनेको अन्धकार, त्यसमाथि ग्रहण भनेको अब ग्रहण ला देश, मान्छेको देशमा नि ग्रहण, संसारमा ग्रहण ला भन्ने हो है। अनि त्यसपछि रक्तचन्द्र आउँछ, अनि रक्तचन्द्र यस्तो युद्ध हुन्छ कि मार्च 19 गते है, विश्व 21 गतेबाट युद्ध सुरु हुन्छ, 19 गते अब अन्धकार हुन्छ संसार है। अन्धकार भएपछि संसार, अन्धकारको मतलब अब तिमीहरूले कुन तरिकाले बुझ्छौ, इन्टरनेट बन्द हुन्छ, ऊ हुन्छ, सब यताउता, विश्व इकोनोमिक क्र्यास हुन्छ, हरेक मान्छेहरू जागिर विहीन हुन्छन्, ब्याङ्कमा जागिर खानेहरू सब जागिर गयो, ब्याङ्कमा खाने जागिर गयो, बेरोजगारको हरेक के के हुन्छ, के के हुन्छ आफै सोच क्या। अब इन्टरनेट गएपछि कतिले फेसबुक चलाएर बन्द भएर आन्दोलन अरे, अस्ति भर्खरै फेसबुक चलाउन नपाएर, युट्युब चलाउन नपाएर बन्द अरे, जेनजी आन्दोलन भयो, ऊ भयो, दुनियाँ भयो। एनिवे यस्ता यस्ता के के हुन्छन्। अब त्यसपछि अनि रक्तपात हुन्छ, विभिन्न प्रमाणहरू बाहिर आउँछन्, नेताहरूलाई ठोक्ने, गोद्ने, पिट्ने, मार्ने है, हरेक हुन्छ, भ्रष्टाचारीहरू लखाटिने, मारिने, सब मारिन्छन्, भ्रष्टाचारीहरू सबै, नेताहरू सब मारिन्छन्, कोही पनि अहिलेका नेताहरू कोही पनि बाँच्दैनन्, पुरै बुढापाका नेताहरू अहिलेका सब मर्छन्, सबै अहिलेका ती भ्रष्टाचारी नेताहरू छन् नि सबै मर्छन् है। एकदमै खतरा समय आउँदैछ, 90 लाख बाँच्ने हो, बाँकी सब मर्ने हो है। घरमा 6 जना छन् भने 3 जना 4 जना मरेर 2 जना बाँच्ने हो, को को मर्ने आफै जान। मैले तिमीहरूलाई कवच भनिदिन्छु, कवच भनेको ड्याडीलाई माया गर्ने, ड्याडीको पूजा प्रशंसा जय जयकार गर्ने, अनि ड्याडीलाई भजन गर्ने, बस त्यही हो। होइन भने घमण्ड गर्ने, अगाडि शरणमा जाऊ बचाउँछु भन्दा नजाने, अझ उल्टो स्वर्ग दिने हो, यही जीवनमा राम्रो कर्म फल पाउने हो, अनि त्यसपछि मागेर खाने हो, काम नगर्ने जीवन दिने हो है। उतातिर 64 थरी रोग आउँछ, त्यो त्यत्रो दिन्छु भन्दाखेरि अनि घमण्ड गरेर अहङ्कार मलाई नपताउने, यो हरेक हिन्दूहरू राम धर्म छुट्टै हो भन्ने, यो हिन्दू धर्म रहेछ भने यो जिसस क्राइस्ट हुन्छ, इसाई रहेछ भन्ने, अनि इसाई भएकोमा किन हरेक हिन्दूहरू राम भनिन्छु त नि फेरि है। है शास्त्र सम्मत भजन हो त्यो। त्यही भएर यत्रो खतरा समय आउँदैछ कि बाउले छोरो मारे, छोरोले बाउ मार्ने, आमाले छोरी मारी, छोरोले आमा मार्ने, छिमेकी मार्ने, यता साथीभाइ मार्ने, त्यस्तो हरिब हो के, नपताउ के, नपताउ, ठिकै छ। मैले अहिले ज्ञान बाँडेको घाँटी सुकी सुकी ज्ञान बाँडेको कारण त्यही हो के, यस्तो खतरा आउँदैछ कि सोच्दै नसोचेको अचानक आउँछ क्या, अचानक आउँछ, थाहै हुन्न, हेर्दाखेरि केही नै हुन्न भने जस्तो देखिन्छ। केपी ओली र प्रचण्डले ठोकाठोक गर्छन्, अनि ठोकाठोक गरेपछि तिनैका जनताहरू तिनीहरू एक आपसमा ठोकाठोक गरेर जातिय युद्ध, दमाई कामी, जनजाति, बाहुन र छेत्री, हरेक मान्छेहरू ठोकाठोक हो, बाहुनले छेत्री, बाहुनले छेत्री काट्ने, दमाईले बाहुन काट्ने, त्यस्तो समय आउँदैछ कि 2 महिनाभित्र, 2.5 महिना, 3 महिनाभित्र। त्यही भएर भनिदिन्छु मैले, अब नपताउ केही भएन होइन, ठिकै छ, मैले भन्ने कर्तव्य भनेको अरे, नपताउनेले नपताउ, कवच दिन्छु, न्याय गरेको छु, अन्याय होइन, अब जे गर्ने आफै बुझ है। त्यही भएर समय एकदम खतरनाक छ, मैले आफै गफले हानेको होइन, किताबमा लेखेको छ है। इमराल्ड ट्याब्लेट्स अफ टोथमा जाने, crystallinks.com मा गयो भने हेर्न सकिन्छ, डाइरेक्टरीमा गएर दाहिनेतिर क्लिक गर्ने भने ईमा जाने, इमराल्ड ट्याब्लेट्स अफ टोथ, त्यसको 12 नम्बर च्याप्टरको 19 नम्बरमा लेखेको छ है, 19 नम्बर दफामा लेखेको छ, त्यहाँ 19 नम्बर दफाको तलपट्टि त्यहाँ लेखेको छ। त्यहाँ लेख्दाखेरि अब त्यो हुन्छ त्यही समय हो, किनभने 19 भनेको 19 गते हो है। अब 12 भनेको 12 भइहाल्यो, त्यो भइहाल्यो है। 3 भनेको त्यसपछि 12 पछि 15वटा च्याप्टर छन्, त्यो 3 भयो। अनि 26 सालमा गएर अन्त्य हुन्छ, त्यो 26 साल हो। 27 भनेको त्यो राजा हुने, म 27 गते राजा हुने भनेको है। 19 गते र राजा 27 गतेको कनेक्सन छ, त्यो भनेको मै हो है, मै जिसस क्राइस्ट, मै राजा हो। अब त्यो तिमीहरूले नपत्ता नपताउ, ठिकै छ, केही भएन है। अहिले मैले भनिदिन्छु, आफ्नो कुराहरू भनिदिन्छु के अरे। अब भन्दाखेरि 19 र 27 जोडिएको हुन्छ, अनि त्यसपछि विश्वयुद्धको अन्त्य गर्ने मैले हो। अब तिमीहरूले नपताउ, त्यही भएन, केही भएन होइन। एनिवे त्यही भएर मैले भनिदिन्छु, जानकारी दिन्छु है। उतातिर बाइबलमा nation will rise against nation भनेर राष्ट्र राष्ट्रबिच ठोकाठोक हुन्छ, लडाइँ लड हुन्छ भनेर लेखेको छ उतापट्टि बाइबलबाट है। उताबाट नस्ट्रेडामस लेख्नु भएको छ सेन्चुरी 1 क्वार्टर 26 है, थन्डरबोल्ट हानेर बिजुली बम हान्छ भनेर त्यहीँ लेखिएको छ फेरि है। अनि उताबाट ठोकाठोक, यताबाट ठोकाठोक, अब त्यो नपत्ता केही हुन्न भन्दै बस, ठिकै छ ल है, त्यही हो।